पटक विश्वकप खेलिरहेको नवप्रवेशी सानो टापु राष्ट्र केप भर्डेको टोलीले लियोनेल मेसीको अर्जेन्टिनालाई 120 मिनेटसम्म यसरी नचायो, जसले विश्वभरका अर्जेन्टिनी समर्थकहरूको सातो उडायो। हारका बावजुद पनि केप भर्डेले कसरी करोडौं फुटबल फ्यानहरूको मन जित्यो? आउनुहोस्, आजको भिडियोमा यो ऐतिहासिक र प्रेरणादायी यात्राको कुरा गरौँ। खेलको 29औं मिनेटमा जब फुटबलका जादुगर लियोनेल मेसीले उत्कृष्ट गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाए, सबैलाई लागेको थियो अब अर्जेन्टिनाले गोलको वर्षा गर्नेछ। तर केप भर्डे इतिहास लेख्न आएको थियो, आत्मसमर्पण गर्न होइन। दोस्रो हाफमा डेरोय डुआर्टेले सनसनीपूर्ण गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। निर्धारित 90 मिनेटसम्म अर्जेन्टिनालाई रोक्दै केप भर्डेले खेललाई अतिरिक्त समयमा धकेल्यो। अतिरिक्त समयको सुरुवातमै लिसान्द्रो मार्टिनेजले गोल गरेर अर्जेन्टिनालाई फेरि अग्रता दिलाए, तर कथामा ट्विस्ट आउन बाँकी नै थियो। 103औं मिनेटमा केप भर्डेका सिडनी लोपेस काब्रालले बक्सको देब्रे तर्फबाट यस्तो घुमाउरो र आकर्षक प्रहार गरे, जसले सिधै जाली चुम्यो। यो गोल विश्वकपकै उत्कृष्ट गोलमध्ये एक बन्यो र खेल 2-2 को स्थितिमा पुग्यो। साबिक विजेता अर्जेन्टिना पूर्ण दबावमा थियो। केप भर्डेका काब्रालले खेलको अन्त्यतिर अर्को एउटा उत्कृष्ट प्रहार गरेका थिए, तर अर्जेन्टिनाका सङ्कटमोचक गोलकिपर एमिलियानो मार्टिनेजले शानदार बचाउ गर्दै टोलीको सङ्कट टारे र अन्तत खेलको 111औं मिनेटमा त्यो अभागी क्षण आयो। केप भर्डेका डिफेन्डर डिने बोर्जेसबाट आत्मघाती गोल हुन पुग्यो। यही एउटा दुर्भाग्यपूर्ण गोलले अर्जेन्टिनालाई 3-2 को सङ्घर्षपूर्ण जित दिलाउँदै अन्तिम 16मा पुर्यायो भने केप भर्डेको ऐतिहासिक यात्रामा पूर्ण विराम लगाइदियो। हो, केप भर्डे खेलमा पराजित भयो, तर उनीहरूले मैदान र विश्वका करोडौं फुटबल प्रेमीहरूको मन जितेका छन्। मात्र 5 लाख जनसङ्ख्या भएको यो सानो देशले देखाएको निर्भीक खेल र सङ्घर्ष विश्वकप इतिहासकै सबैभन्दा प्रेरणादायी यात्रामध्ये एकको रूपमा कण्ठस्थ गरिनेछ। विश्व विजेता टोलीलाई दुई दुई पटक बराबरीमा रोक्नु र 120 मिनेटसम्म कडा टक्कर दिनु कुनै चमत्कार भन्दा कम थिएन। केप भर्डेले प्रमाणित गरिदियो कि फुटबलमा सपना देख्नका लागि ठूलो देश वा ठूलो इतिहास चाहिँदैन, केवल एउटा विशाल मुटु र खेलप्रतिको भोक भए पुग्छ। साबिक विजेता अर्जेन्टिना त जसोतसो जोगिएर अन्तिम 16मा पुग्यो, तर केप भर्डेले जुन विरासत छोडेर गएको छ, त्यसलाई फुटबल दुनियाँले कहिल्यै बिर्सने छैन। सलाम छ केप भर्डेको यो साहसी प्रदर्शनलाई। तपाईलाई केप भर्डेको यो ऐतिहासिक प्रदर्शन कस्तो लाग्यो र के अर्जेन्टिनाले यो कमजोरी सुधार्दै फेरि विश्वकप जित्न सक्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।